हाई गाइस, फेरि पनि आयो जङ्गल भिजिटिङ ग्रुपको एपिसोड। हेर्नुहोस् है, रमाइलो गर्नुहोस्। गाउँ घरको अर्ग्यानिक क्या। र पक्कै पनि यो सुभाष क्रिएसन च्यानललाई पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब र बेल आइकन थिचिदिनु होला। गाइस, यो रमाइलो डाँडामा यहाँ थकाइ मारेर यता दायाँ तर्फबाट भाउजू, यता मेरो गृहमन्त्री गर्दै भतिज दाईहरू यसरी हावा खाँदै बसिराख्नु भएको छ है। यी यसरी कोट भाषा बोल्छन् अनि त्यसरी गरी गाउँ के अरे जङ्गलका चराचुरुङ्गीहरू पनि सँगसँगै गाउन थाल्छन्। गाइस, फेरि पनि हाम्रो टोलीहरू अर्को जङ्गलतिर प्रवेश गर्दै।
चिरोटो लाने है।
र छ भने बोक न।
रस त उठेर
अनि औषधिहरू खोज भन्दैछु त नि। ए औषधिको एउटा बोट भेट्टाएपछि झुन्डिहाल है सबैजनालाई। उकालो हिँड्दैछन् अर्को वन पस्नलाई। खा बिल उकालो। गाइस, हाम्रो के अरे काफल खाने टोलीहरू यहाँ अरूले टिप्दिन्छन् अनि खाने भनेर बसेका छन्। यसरी टिप्न जाने यी यता। मिठो छ माल्दै?
अमिलो रहेछ।
अर्को रुख ऊ यता। कति सबैलाई पुग्ने खालको टिप्छौ?
आफू अगाइहाल्यो।
यस्ता यस्ता स्वार्थीहरू छन्।
यो
ऊ अर्को परको रुखभित्र अघा कि अघा नै जम्मा अरे, बाटोमा पर्खी बस्नेलाई चाहिँ छैन।
चल्नु छैन, अब रुख चढ्नु सक्दैन। यस्तै हो नाना झऱ्यो।
गाउँको monkey eating the kafal
And then
going to Sundara, passing the nala, khulking the chala.
कति एक झोला भर्छ भति
मात्रै एक टन टिप्छु होला भने सोचाइमा आएको छु।
फेरि टनका काफल खानेहरू चाहिँ यता छन् है। रुख चढ्न नसक्ने अनि अर्काले ल्याइदिएदेखि खाने भनेर पर्खेर बसे पर्खाएका पारखीहरू। कोही कोही चाहिँ रुख चढेर रित्तो आएका छन्।
हामी चढ्नु रुख चढ्यौँ पनि खायौँ पनि। कसो है त?
यता हाम्रो दाजु काफलको रुख चढ्न नसकेपछि मुन्टा टिपेर खाँदै बेसरी यो पो मिठो हुन्छ भन्दै।
लहराहरू चाहिँ सबै
हो नि, छैन त, बोटै नै छोपिसकेको छाप।
त्यो उसको त्यो पाङ्लोजको लहरा हो, गोफ्ला हो है यो।
बफला पनि रहेछ, पाङ्लोज पनि रहेछ।
न त यो पनि बेसरी फल्थ्यो नि यो रुखहरू पहिले।
त्यो केसरी लाएर कि के पनि रहेछ, त्यो पनि त्यसले गर्दा त्यस्तो हो कि छोपी।
सबै लहराहरू जति छ नि।
लहराले।
अरू टोली सबै रुख चढ्न नसक्ने चाहिँ हिँडे, यता
बन्दरहरू चाहिँ बाँकी छन् हो।
काकी भतिज चाहिँ रुख चढ्ने अनि रुखका टुप्पा झर्न मानिरहेका छैनन्। हाई माइली, होइन अलिकति रेस्पेक्ट त दिनु नि हौ।